सरस्वती रूपमा यसलाई प्रस्तुत गर्न गइरहेकी छु। जम्मा 14 जना बहिनीहरू सहभागी हुनुभएको थियो। त्यसमध्ये हामीले उत्कृष्ट बहिनीहरू छनौट गर्नुपर्दा हामीले एकल नृत्य प्रतियोगितामा विभिन्न अवस्थाद्वारा निर्णय गरेका थियौँ। त्यसमा सुरु, वेशभूषा, हावभाव, अन्त्य यस्ता शीर्षकमा नम्बर विभाजन गरेका थियौँ। त्यसमध्ये सुरुका लागि 15 अङ्क, वेशभूषाका लागि 15 अङ्क, हावभावका लागि 30 अङ्क र अन्त्यका लागि 15 अङ्क गरेर जम्मा हामीले 75 अङ्कको छुट्याएका थियौँ। त्यसमध्ये 75 अङ्कमा 52.5 अङ्क प्राप्त गरेर तेस्रो स्थान हासिल गर्न सफल बहिनी रहेकी छिन्, जसको गीतको बोल थियो आँखैमा राख्छु मेरो देश। बहिनीको नाम रहेको छ न्युमा राई। उहाँलाई जोरदार ताली। त्यसै गरी 75 पूर्णाङ्कमा 75 अङ्कमा 53 अङ्क ल्याएर दोस्रो स्थान ओगट्न सफल गीतको बोल कहिले फुल बनी भन्ने गीतको बोलमा आफ्नो नृत्य प्रस्तुत गरेर दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ बहिनी सायाबुङ राई। उहाँलाई जोरदार ताली। त्यसै गरी अब को प्रथम भयो होला भन्ने कुरा त हजुरहरूलाई थाहा नै छँदैछ होला, त्यही पनि अब हामीले उद्घोष गर्नुपर्छ। त्यसमा 75 अङ्कमा जम्मा 59.5 अङ्क प्राप्त गर्ने गीतको बोल रहेको छ, त्यो पनि कहिले फुल बनी भन्ने गीतकै बोल रहेको छ। उक्त गीतमा नृत्य प्रस्तुत गर्ने बहिनी रहेकी छिन् सीता राई। सीता राईले 59.5 अङ्क प्राप्त गर्न प्रथम स्थान हासिल गर्न सफल भएकी छिन्। सम्पूर्ण बहिनीहरूलाई जो जो प्रथम, दोस्रो र तेस्रो स्थान ओगट्न सफल हुनुभयो उहाँहरूलाई हार्दिक बधाई। साथै अन्य प्रथम, दोस्रो र तेस्रो स्थान ओगट्न नसक्ने बहिनीहरूलाई पनि हामीले अब सधैँ नै जिन्छौँ नै भन्ने त हुँदैन, कार्यक्रममा सहभागी हुनुपर्छ। सहभागी भइदिनु भयो, हार्दिक धन्यवाद।
कालिका आविका सहभागी विद्यार्थी भाइ बहिनीहरू शम्भु राई, दिया राई, संयोग राई।
यता हेर्दै त्यहाँ टिका लाग्छ, अगाडि बढ।
तृतीय स्थान प्राप्त गर्ने चण्डेश्वरी आविका रिदम राई, टोली नेता मनोज राई, सुम्निमा राई।
त्यो तिमीहरूको आफ्नो आफ्नो है। ल यता हेर, यता हेर न, यता यता दिँदै गरेको ल।
आफूले पाएको पुरस्कार आफूले मात्र है, साथीलाई बाँड्नु पर्दैन।
हाजिर जवाब प्रतियोगितापछि धोक्रे दौड भएको थियो। धोक्रे दौड प्रतियोगिताका विजेता भाइहरूलाई यहाँ म निमन्त्रणा गर्दछु। वडाध्यक्षज्यूलाई अहिले फेरि विजेता
धोक्रे दौड प्रतियोगिता विजेता।
पहिलो सुभाष राई कालिका आबी, द्वितीय चण्डेश्वरी आविका दिपेश तामाङ र तृतीय पञ्चकन्या आविका निशान राई। यस स्टेजमा आएर आफ्नो पुरस्कार लिनको लागि अनुरोध गर्दछु र यो पुरस्कार वितरण गरिदिन हुनका लागि हतगढी गाउँपालिका वडा नम्बर 4 को वडा सदस्य श्री चतुर्मान राईज्यूलाई अनुरोध गर्दछु।
पुरस्कार सबै तिम्रै है। ल ल यता हेर, यता हेर। ल भयो,
धोक्रे दौड प्रथम।
ल तिम्रै हो है सबै। ल ल जाऊ बस। दोस्रो।
द्वितीय चण्डेश्वरी आविका दिपेश तामाङ।
तृतीय पञ्चकन्या आविका निशान राई। धन्यवाद। द्वितीय र तृतीय चण्डेश्वरी आविका तायाङ राईलाई यस स्टेजमा आउन अनुरोध गर्दछु र यस चक्लेट दौड प्रतियोगिताको पुरस्कार वितरण गरिदिन हुनको लागि कालिका आविका प्रधानाध्यापक श्री टङ्क वीर राईज्यूलाई अनुरोध गर्दछु।
नै पर्नेले जित्यो है। ल ल यता हेर, हेड सरले दिँदै गरेको। ल ल बधाई छ। ल ल जा, जितेर ठाउँमा राखेर फेरि बस्दै गरेर फोटो खिच्नुपर्छ है। बस्दै गर न, बस्दै गर, जाने होइन, बस्ने हो। अहिले फोटो खिच्ने अन्तिममा सबै जित्ने हो। त्यो हराउँछ, त्यो बोकेर बस। सुभाष शम्भु तिम्रो त्यहीँ बस्दै गर है, त्यहीँ बस्दै गर।
धन्यवाद दिनु हुनको लागि यसै विद्यालयका विभाग अध्यक्ष श्री बालकृष्ण राईज्यूलाई अनुरोध गर्दछु र स्मरण दौडमा प्रथम स्थान हासिल गर्नुहुने शिला सुत्केरी आविका पूर्णिमा राई, पञ्चकन्या आविका सुसन राई द्वितीय र तृतीय विजय राईलाई पुरस्कार ग्रहण गर्नुको लागि अनुरोध गर्दछु।
पूर्णिमा राई।
के हो स्मरणवाला हो यो?
ए सुसन
कुन स्थान आयो? सेकेन्ड हो। ल ठिक छ।
विजय राई।
म त उता भिडेको भिडेको भिडे नि भयो फर्केँ।
धन्यवाद।
तृतीय विजय राई।
आजका
डबल पुरस्कार भेट्यो उसले।
कार्यक्रम गरिदिनु हुनको लागि यसै विद्यालयका विभाग सदस्य तथा हतौडी गाउँपालिकाका गाउँ कार्यपालिकाको सदस्य श्री चन्द्रकला राईज्यूलाई अनुरोध गर्दछु र स्मरण दौड कक्षा 6-8 मा प्रथम स्थान हासिल गर्ने न्युमा राई, द्वितीय स्थान हासिल गर्ने रितिका राई र तृतीय स्थान हासिल गर्ने प्रीतिका कार्कीलाई यस स्टेजमा आउनको लागि जानकारी गराउँछु।
ए तिमीहरू माथि बस न, ताली बजाउने मान्छे त हात पक्किन्छ।
यता हेर्नु,
अलिक माथि बस, अलिक माथि। नाचको ग्रुप हो यो।
यो स्मरण।
को पुरस्कार वितरण भित्रका प्रतियोगीहरू दिपेश पर्जल राई प्रथम, तायाङ राई चण्डेश्वरीका द्वितीय र कालिका का प्रदीप राई तृतीय।
खोइ सेकेन्ड खोइ ताया यहाँ बोक्दै गरेको।
सक्छ सक्छ सक्दैन बिचरा उसले।
सेकेन्ड को? सेकेन्ड तायाङको।
सेकेन्ड चण्डेश्वरीका तायाङ राई, तृतीय कालिकाका प्रदीप राई।
ल तिमी जाऊ, जा तेरो पाला। ल यसलाई चाहिँ ल्याप्पै टिका लगाइदिनु दाजु। ल ल ल यता हेर, अब यता फोटो खिच्ने। ल ल भयो, ल लु जा।
धन्यवाद। सिंह अध्यक्ष विद्यार्थी सुम्निमा राई,
रेशमी नेपाली, सुम्निमा राई।
रेणुका राई।
रेणुका राई पर बेलन फटाउनु
यस स्टेजमा आउनको।
हाम्रो नजरमा फर्स्ट नै हो तिमी।
यता फर्केर गएको भए त।
अब चाहिँ नाच
यता हेर्नु, यता
न्युमा थर्ड, सायद सेकेन्ड म भयो नि आज नाम छोड्दैन
हस्
फर्स्ट टिका
अबको पुरस्कार वितरण भनेको कक्षा 6-8 का छात्र छात्राहरूको एकल नृत्यको थियो र यो एकराज खत्रीज्यूलाई यहाँ स्टेजमा आएर पुरस्कार वितरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
यता हेर, लिँदै गर्दा यता यता हेर, यता।
होइन न्युमा राई
न्युमा राई
नियमा राई
दोस्रो साहेब
द्वितीय, सायाबुङ राई र प्रथम सीता कुमारी राई यहाँ अगाडि स्टेजमा तुरुन्त आउनको लागि जानकारी गराउँदछु।
प्रथम सीता राई।
को यो को सीता भनेको को? First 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 second third होइन, नाम सीता हो।
यता
प्रथम सीता राई, द्वितीय सायाबुङ राई, द्वितीय, तृतीय न्युमा राई।
यता यता फर्किने
सीता राई।
यता हेर्नु, अरू भन, अडियो भनेको।
भनेको यो हतुवागढी गाउँपालिका वडा नम्बर 4 भित्रका विद्यालयका बालबालिकाहरूका लागि अतिरिक्त क्रियाकलाप सञ्चालन कार्यक्रममा सहभागी हुनुभएका विद्यालयहरूलाई एउटा सामान्य प्रशंसा पत्र दिने कार्यक्रम रहेको छ र यस प्रशंसा पत्र हस्तान्तरण गरिदिनु हुनको लागि यसै वडाका वडाध्यक्ष श्री चन्द्रबहादुर विष्टज्यूलाई अनुरोध गर्दछु र साथै यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि श्री शिला सुत्केरी आधारभूत विद्यालयका शिक्षक प्रतिनिधिज्यूलाई यस स्टेजमा आउनको लागि अनुरोध गर्दछु। लक्ष्मी राई। साथै फेरि प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि श्री चण्डेश्वरी आधारभूत विद्यालयका शिक्षक श्री कला राईज्यूलाई यस स्टेजमा आउनको लागि अनुरोध गर्दछु। कालिका आधारभूत विद्यालयका प्रधानाध्यापक टङ्कवीर राईज्यूलाई पनि यस स्टेजमा आएर प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ताली पुरस्कार ग्रहण गरिरहँदाखेरि ताली पड्काउने भनेर भनेको छु। हार्दिक धन्यवाद वडाध्यक्षज्यूलाई दिँदै साथै यस कार्यक्रमको बारेमा केही।
कसले पुरस्कार दिएछ माइलीलाई चाहिँ?
सम्पूर्ण विद्यार्थी भाइ बहिनी
पञ्चकन्या आदिको केही कार्यक्रममा उपस्थित भएर सानो
0 0 80 0 80 81 को
पुरस्कार वितरण सहित केही कार्यक्रमको झलकहरू गरेर हामी चाहिँ कार्यक्रम सकाएर चाहिँ बाटो लाग्ने क्रममा छौँ है।
परिषदबाट विनियोजित बालबालिकाका लागि विनियोजित गरेको बजेट थियो। त्यो बजेट चाहिँ विद्यालय।